साथीहरु, आज हामी रि-इक्जाम इकोनोमिक्सको स्पेशल क्लासको साथीहरु पार्ट 2 मा छौँ है साथीहरु। मैले योभन्दा पहिला पार्ट 1 मा के राखेको छु भन्दा साथीहरु स्पेशल फिक्स क्वेसन 100% आउने साथीहरु फिक्स क्वेसन राखेको छु। जो जो साथीले त्यो भिडियो हेर्नु भएन एकचोटि गएर हेर्नु होला। 100% नआएबार साथीहरु, मैले भनेका क्वेसन नआएबार साथीहरु मैले युट्युब छोडिदिन्छु भनेको कि साथीहरु, त्यस्तो 100% ढुक्क आउँछ कि हजुरले त्यो हेर्नुभयो भने साथीहरु इकोनोमिक्समा एनजी आएको छ भने 100% क्लियर हुन्छ। आज हामीले यो भिडियोमा के के डिस्कस गर्छौँ भन्दाखेरि साथीहरु यो क्वेसन नम्बर 12 मा आउने यो 5 मार्क्सको कर्भहरू छ नि साथीहरु, वक्रहरू, यो वक्र छ नि साथीहरु कसरी गराउने, एआर गराउने हो कि टिआर एमआर छ नि साथीहरु, त्यसको बारेमा सम्पूर्ण छलफल गर्छौँ। हजुरलाई ए टु जेड सिकाउँछु साथीहरु। त्यसपछि क्वेसन नम्बर 21 मा आउने साथीहरु यो 8 मार्क्सको छ नि साथीहरु न्युमेरिकल। अब त्यसमा मिन मिडियम त होइन साथीहरु, त्यो सिकाउन मैले हजुरलाई सजिलो चाहिँ यो प्राइस इन्डेक्सको यो 8 मार्क्समा 100% क्लियर हुनुहुन्छ कि हजुर, त्यस्तो सजिलो तरिकाले सिकाउँछु। त अर्को भनेको साथीहरु यो थ्योरी क्वेसन, यो क्वेसन नम्बर 5 र 8 मा आउने थ्योरीहरू छ नि साथीहरु, कसरी सल्भ गर्ने त हजुरलाई मैले बेस्ट एन्सर प्याटर्न सिकाउँछु कि साथीहरु। मैले हजुरलाई फिक्स क्वेसन त बताइदिइसकेको छु, एन्सरहरू पनि बुकमा छन्। धेरै साथीले के कमेन्ट गर्नुभयो कि मलाई प्याटर्न सिकाइदिनु भन्नुभयो कि मैले बेस्ट प्याटर्न कि हजुरलाई 5 मा 5 ल्याउनको लागि कसरी लेख्ने त्यसको बारेमा सिकाउँछु है साथीहरु। ल सबभन्दा सुरुमा साथीहरु क्वेसन नम्बर 12 को यो कर्भको यो 5 मार्क्समा के के आउँछ, यसलाई कसरी सल्भ गर्ने हजुरलाई पहिला मैले डिटेलमा यो 1 मार्क्सको लागि पनि हुने गरी सिकाइदिन्छु है साथीहरु। यो कर्भमा के के हुन्छ भन्दा साथीहरु एउटा कस्ट हुन्छ साथीहरु, लागत, त अर्को भनेको साथीहरु रेभिन्यू भनेको हुन्छ, आय भनेको हुन्छ। अब कस्ट भनेको के हो भन्दाखेरि साथीहरु अब कुनै पनि साधनहरू प्रोड्युस गर्दाखेरि लाग्ने खर्च हो क्या साथीहरु। खर्च भनेको कस्ट हो होइन साथीहरु, कस्ट भनेको खर्च हो। अब खर्च के के खर्च हुन्छ भन्दाखेरि साथीहरु टोटल कस्ट हुन्छ। टोटल कस्ट भनेको साथीहरु कुनै पनि वस्तु सुरुदेखि उत्पादन गर्दाखेरि अन्त्यसम्म लागेको खर्चहरूलाई टोटल कस्ट भन्छ, बुझ्नुभयो साथीहरु? Total cost. अब मानौ भनेको जीप बनाउन लागिएछ हामीले, जीप गराउने टायर ह्यान्डल होइन सबै कलर सलर जम्मै गरेको साथीहरु टोटल खर्च भन्छ। त्यसलाई के भन्छ साथीहरु? टोटल खर्च, कुल लागत भन्छ साथीहरु, टिसीले डिनोट गर्छ। त्यहाँबाट अर्को भनेको साथीहरु एभरेज कस्ट हुन्छ। अब एभरेज कस्ट भनेको साथीहरु एउटा प्रोडक्ट उत्पादन गर्न लाग्ने खर्च के। अब गाडी त बनाइयो हामी सबले, अब टार किन्दाखेरि टारलाई कति लाग्यो, कलरलाई कति लाग्यो, त्यो भनेको साथीहरु एभरेज कस्ट भन्छ। अब त्यसमा पनि साथीहरु मार्जिनल कस्ट हुन्छ क्या साथीहरु। मार्जिनल कस्ट भनेको कस्तो भन्दा साथीहरु मार्जिनल भनेको सीमित एउटा मात्र वस्तु एउटा उत्पादन गर्न साथी एउटा वस्तुको उत्पादन। अब मानौ साथीहरु मैले 10वटा गाडी उत्पादन गरेँ होइन, अब एउटा गाडीलाई उत्पादन गर्दाखेरि एउटा गाडी र अर्को गाडीको उत्पादन गर्दाखेरि दुईटामा फरक कति भयो त भन्ने भिन्नता हो कि साथीहरु। भिन्नता कस्तो भने कुल आय कुल लागतमा त्यसपछिको आउने लागतलाई घटाएर आउने त्यसको कि भिन्नतालाई साथी सीमान्त लागत भन्छ। सीमान्त लागत भनेको मानौ साथीहरु सबभन्दा सुरुमा 5वटा वस्तु उत्पादन गर्न, एउटा वस्तु उत्पादन गर्न साथीहरु 50 लाग्यो, दुईटा वस्तु उत्पादन गर्न 60 लाग्यो होइन साथीहरु। 60 लाग्यो भनेपछि 60मा 10 घटाउँदाखेरि कति आउँछ साथीहरु? 60मा 50 घटाउँदा 10 आउँछ नि। 10 भनेको साथीहरु सीमान्त लागत हो कि साथीहरु। सीमान्त लागत एउटा वस्तु उत्पादन गर्न जाँदाखेरि अर्को टोटल लागतमा पर्न जाने असर भन्छ साथीहरु, त्यसलाई के भन्छ? सीमान्त लागत। अब यिनीहरूको फर्मुला पनि सिकौँ है साथीहरु। फर्मुला भनेको सामान्य हो, हजुरलाई मैले बताइसकेँ, त्यही नै अझ लेखेर सिकाइदिन्छु कि। अब टोटल कस्ट कसरी निकाल्ने भन्दाखेरि एउटा वस्तुको प्रोडक्ट इन्टु प्राइस गर्ने, प्राइस भयो प्राइस गर्ने, नै पनि एभरेज कस्ट गर्ने कि साथी। हेर्नुहोस् त, total cost is equal to product, एउटा प्रोडक्ट इन्टु एभरेज कस्ट गर्ने। अब एभरेज कस्ट कसरी निकाल्ने त? एभरेज कस्ट निकाल्न झन् सजिलो। हेर्नुहोस् साथीहरु के गर्ने भन्दाखेरि एसी, अब यो त सिधै छ, अब यो इन्टुमा भएपछि यो यसलाई डिभाइड गर्न लगाइदिने, हेर्नु त कति सजिलो भयो, टिसी डिभाइडेड क्यू। अब मार्जिनल कस्ट कसरी निकाल्ने साथीहरु? मार्जिनल कस्ट निकाल्नलाई मैले भनिसकेँ नि हजुरलाई यहाँ छिन्, हेर्नुहोस् त, यसलाई टी2 भन्छ साथीहरु, यो 50लाई टी1 भन्छ, T2 minus T1 गर्ने हो कि तलकोबाट माथिको घटाउने भएर निकाल्ने हो मार्जिनल कस्ट। अब रेभिन्यू भनेको फेरि साथीहरु अब एउटा वस्तु उत्पादन गरियो त्यसबाट हामीले कमाएको आम्दानीलाई साथीहरु रेभिन्यू भन्छ है साथीहरु। रेभिन्यूको नि सेम हो साथीहरु। टोटल रेभिन्यू भनेको साथीहरु जम्मा वस्तु बेच्दाखेरि कमाएको आम्दानीलाई टोटल रेभिन्यू भन्छ। टोटल रेभिन्यूको फर्मुला पनि सेम हो साथीहरु। अब यहाँ चाहिँ टिसी लेखेको छ नि साथीहरु, यसमा टिआर गरिदिने, TR is equal to Q into AR गरिदिने, जहाँ जहाँ सी छ नि त्यसमा आर थपे हुन्छ साथीहरु। अब एभरेजको पनि त्यही हो साथीहरु। अब यहाँ टिआर डिभाइडेड बाई क्यू गर्ने, अब मार्जिनल रेभिन्यू गर्न पनि त्यही गर्ने साथीहरु।
यहाँ चाहिँ म टिसी है साथीहरू, टिसी हो, यसको टिसी हो साथीहरू, तर यो मार्जिनलको फेरि आरआई है, तर मिलेछ साथीहरू, बुझ्नुभयो नि। अब यसको हामीलाई एक्जाममा कसरी क्वेसन सोधिदिन्छ भन्दाखेरि हेर्नुहोस् त, एक्जाममा कसरी सोध्छ, मैले हजुरलाई यसरी सल्भ गरेरै सिकाउँछु है साथीहरू। यसमा कर्भ सल्भ गरेर, धेरै साथीले कर्भ जान्नुभयो भने चाहिँ मैले यसमा कर्भ गरेर हेर्नुहोस् त, एक्जाममा हामीलाई यसरी दिन्छ, complete the table and make AC and MC curve भनेर सोधिदिन्छ। हेर्नुहोस् त के दिन्छ, त्यहाँबाट वस्तुको उत्पादन दिन्छ, त्यहाँबाट एसी दिन्छ। अब हामीले टिसीको फर्मुला थाहा साथीहरू, क्यू इन्टु एसी। हेर्नुहोस् त क्यू इन्टु एसी गर्दा टोटल कस्ट कति निक्ल्यो साथीहरू, 1 इन्टु 50 गर्दा 50, 2 इन्टु 45 गर्दा 90 साथीहरू, 4 इन्टु 3 गर्दा 12, 35 इन्टु 4 गर्दा 35 दुना 70, 70 दुना 140 साथीहरू। त्यसपछि 5 तिया 15, 6 तिया 18, त्यसपछि कति भयो साथीहरू, 35, 35 इन्टु 7 गर्नु पर्यो, 35 दुना 70, 70 दुना 140, 140, 140 गर्दा साथीहरू हाम्रो भयो 280, 280मा 35 घटाउँदा कति भयो साथीहरू, 280मा 35 घटाउँदाखेरि साथीहरू 245, 245, त्यसपछि 8 चौको 32। हेर्नुहोस् त यति आयो। अब हाम्रो मार्जिनल कस्ट कसरी निकाल्ने भन्नु होला। यो सबभन्दा सुरुमा ब्लन्डर मिस्टेक गर्ने हजुरहरूको मिस्टेक कहाँ भइदिन्छ भने सुरुमै साथीहरू यहाँ चाहिँ के गरिदिनुहुन्छ भने 50को 50 लेखिदिनुहुन्छ। अब यहाँ चाहिँ साथीहरू इभन मार्जिनल, यो मार्जिनल हो, यो रेभिन्यूवाला भएको भए यो कस्ट होइन साथीहरू, रेभिन्यू भएकोमा सुरुमै 50मा 50 हुन्थ्यो साथीहरू। तर कस्टको खण्डमा साथीहरू यहाँ चाहिँ हामीले केही लेखिन्न के, सुरुमा उत्पादनै नगर्दाखेरि त हाम्रो कस्ट लाग्छ र लाग्दैन नि, त्यही भएर हामीले यहाँ केही लेखिन्न। तर हाम्रो रेभिन्यूमा फेरि यहाँ चाहिँ 50 लेखिन्छ है साथीहरू, त्यो ध्यान दिनु होला। ल के गर्नु पर्यो भन्दाखेरि 90बाट 50 घटाउनु पर्यो, कति आयो साथीहरू 40, 120बाट 90 गर्दा 30, 140बाट 120 गर्दा 20, 150बाट 140 गर्दा 10, 180बाट 150 गर्दा साथीहरू 30, 245 माइनस 180 गर्दा कति हुन्छ साथीहरू 65 हुन्छ साथीहरू। त्यसपछि 320 डिभाइडेड बाई 320 माइनस 245 गर्दा कति हुन्छ साथीहरू 75 हुन्छ है साथीहरू। अब हामीले कर्भ गर्न पर्यो, कर्भ गर्नको लागि के गर्ने, सबभन्दा सुरुमा हामी साथीहरू के बुझ्नुपर्छ भने हामीले एसी र एमसी निकाल्ने हो। यसलाई टिक गर्नुहोस्, यसरी के नहेर्नुहोस्, मैले बताएको देखाएको मात्र साथीहरूलाई। यसबाट सबभन्दा धेरै कुन हो भनेर चिन्नुहोस्, सबभन्दा ठुलो भनेको 50 हो, यहाँ भनेको सबभन्दा धेरै कति हो 75 हो। अब हामीले गराउँदाखेरि यहाँ स्केल गराउनुपर्छ है साथीहरू, स्केल गराउनुपर्छ बराबर गरेर। यहाँ चाहिँ साथीहरू यस्तो एल गराउनु होइन साथीहरू, एल गराउनुहोस्, तर यतातिर फेरि एक्स एक्सिस, यता फेरि साथीहरू why axis. त्यसपछि यहाँ के गर्नुहोस्, यतातिर युनिट राख्नुहोस् साथीहरू, युनिट भनेको वस्तुको उत्पादन युनिट, युनिट के गर्नुहोस्, युनिट कतिवटा छ साथीहरू 8वटा युनिट छ, 8वटा भने ट्याक्क 8 8 बराबर नापेर गराउनुहोस् है। हेर्नुहोस् त मैले सिकाउँछु हजुरलाई, 1 2 बराबर है साथीहरू, 3 4 5 6 7, अलि पुगेन साथीहरू, 8, हजुरले नापेर गराउनुहोस् है साथीहरू, 8वटा भयो। त्यसपछि लेख्नुहोस् यहाँ चाहिँ 0 है साथीहरू, 2 3 4 5 6 7 8। अब यसपछि यतातिर भनेको साथीहरू के राख्ने भन्दाखेरि एसी र एमसीलाई यो साइडमा राख्ने साथीहरू। हेर्नुहोस् त एसी र एमसी। अब हाम्रो सबभन्दा धेरै भनेको त 75 हो। अब 75 भनेपछि यहाँ चाहिँ स्केल बराबर गर्नुपर्छ, यहाँ हामीले 50 50को गराउने हो कि दुई दुईको गराउने हो कि डिफ्रेन्स कति गराउने हो। अब हाम्रो 75 भनेपछि त हामीले 5को गराएर पनि हुन्न, 5 10 15 20 25 30 35 40 भेट्दैन, 10 गर्नु पऱ्यो, 10 20 30 40 50 60 70 80। हेर्नुहोस् त के गर्नु पऱ्यो, 10 20 30 40 50 60 70 80 गर्नु पऱ्यो होइन साथीहरू। यसरी ट्याक्क बराबर गर्नु पऱ्यो। त्यहाँदेखि सबभन्दा सुरुमा हेर्नु, अब एसी र एमसी निकाल्ने हो। एसी 1मा कति छ, 50 छ साथीहरू। 1मा कति छ भने साथीहरू 1मा 50 छ। अब 1 हेर्नुहोस् त, यहाँ चाहिँ 1 होइन साथीहरू, 1मा 50 गराउनु पऱ्यो, यहाँ चाहिँ 50, ट्याक्क 50मा टिक गर्नुहोस्। अब 2मा कति छ साथीहरू, 2मा भनेको 45 छ, 2मा 45। हेर्नुहोस् त 45 कहाँ पर्यो साथीहरू, 45 भनेको 50को तल, यहाँ छौँ साथीहरू 45, 45। त्यसपछि हाम्रो कति छ साथीहरू? 40 छ। थ्रीमा भनेको साथीहरू 40 छ। मैले देखाइनँ है साथीहरू हजुरलाई, ब्लर हुँदो रहेछ कि यसो गर्दाखेरि, 40 रहेछ। त्यसपछि हाम्रो साथीहरू फोरमा कति छ? फोरमा 35 छ साथीहरू, बिस्तारै घट्दै आएर चाहिँ साथीहरू। त्यसपछि हाम्रो साथीहरू 30 छ, यहाँ छौँ 30 भयो। त्यसपछि फेरि स्टेबल भएर 30को 30 छ साथीहरू। त्यसपछि सिक्समा भनेको हाम्रो 35 छ, बढेछ साथीहरू। त्यहाँबाट सेभेनमा कति छ साथीहरू हेर्नुहोस् त, सेभेनमा भनेको साथीहरू 35 छ। सेभेनमा साथीहरू हल्का तलमाथि भएछ, हजुरले म्याटर गर्नुहुन्न होइन। अब एटमा कति छ साथीहरू? एटमा भनेको 40 छ, बढ्दै रहेछ कि साथीहरू बिस्तारै। अब यसरी जोडिदिनुहोस्, हेर्नुहोस् त, जोड्दै जानु यसरी सिधा पेन्सिलले गर्नु होला है, मैले त पेनले गरेँ साथीहरू, पेन्सिलले गर्नु। अब यो भनेको के हो साथीहरू हाम्रो? यो भनेको एसी हो यसरी। तर हेर्नुहोस् त, अब हाम्रो एमसी गराउनु पर्छ साथीहरू। एमसी भनेको 1 2मा 40 30 यसरी छ होइन, बढ्दैछ। हेर्नुहोस् त, सबभन्दा सुरुमा 40 छ हाम्रो साथीहरू। टूबाट गर्ने साथीहरू, धेरै साथीहरू वानबाट गर्नु, टूमा भनेको 40, त्यसपछि हाम्रो साथीहरू 30 घटे छ 30, त्यसपछि हाम्रो साथीहरू 20 छ। त्यसपछि साथीहरू हाम्रो कति छ? फाइभमा भनेको 10 छ, 10 छ। त्यसपछि हाम्रो साथीहरू सिक्समा भनेको 30 छ, सिक्समा 30 है साथीहरू। सेभेनमा 65 छ साथीहरू। यहाँ छिम यो भनेको 60, 60को माथि साथीहरू 65, 65। तर एटमा फेरि साथीहरू हाम्रो कति छ? एटमा भनेको 75 छ साथीहरू, 75। एटमा भनेको साथीहरू हाम्रो 75। यो पनि जोड्न पर्यो। हेर्नुहोस् त साथीहरू कहाँबाट छ स्टार्ट, यहाँबाट स्टार्ट छ। यसरी ट्याक्क स्टेप बाई स्टेप है साथीहरू, ट्याक्क यहाँ, त्यसपछि पेन्सिलले गराउने हजुरले यो। ल यो भनेको के हो साथीहरू हाम्रो? यो भनेको एमआर हो। हेर्नुहोस् त साथीहरू, यो भनेको ट्याक्क यु जस्तो भएछ नि। अब कहिले कसो के सोधिदिन सक्छ भने किन एमआरको आकार यु जस्तो हुन्छ भन्ने भनिदिन सक्छ। के भन्नुहोस् भन्दाखेरि एमआरले सुरुमा बिस्तारै यसको परिणाम घट्दै जान्छ, त्यसपछि यसको परिणाम बढ्दै जाने भएकाले यु आकारको हुन्छ। हेर्नुहोस् त, अब यसैमा 1 मार्क्सको लागि पनि भइहाल्यो किन साथीहरू। अब यसपछि साथीहरू हामीले के गर्छौँ भन्दाखेरि साथीहरू यो भनेको हजुरलाई होमवर्क दिन्छु मैले, यो भनेको होमवर्क। हेर्नुहोस् त, complete the following table make AR र एमआर, एआर र एमआर गराउनु पठाएको छ। मैले हजुरलाई एमआरमा सिधै वानमा के हुन्छ भनेको त्यो मैले अगाडि उता हजुरलाई यसो पज गरेर हेर्नुहोस्, बुझ्नुहोस्। यहाँ चाहिँ भनेको सस्पिसियस छ है साथीहरू, यहाँ चाहिँ के हुन्छ, खाली छोड्ने हो कि राख्ने हो भनेर। ल अब यसपछि साथीहरू क्वेसन नम्बर 21 को गरिन्छ साथीहरू। क्वेसन नम्बर 21 को प्राइस इन्डेक्सको 8 मार्क्सको फिक्स क्वेसन, यति सजिलो सिकाइदिन्छु हजुरले 8मा 8 ल्याउनुहुन्छ कि। यो न्युमेरिकल मिलाउनु भयो भने साथीहरू 90% चान्स भनेको पास हुने हुन्छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा बेसिक टर्म बुझौँ साथीहरू, बेसिक टर्म बुझ्नै पर्छ। बेसिक टर्म भनेको साथीहरू यसमा प्राइस र क्वान्टिटी हुन्छ, प्राइस र क्वान्टिटी हुन्छ। त्यसपछि हामीलाई के भन्छ भने P0, अब प्राइस भनेको त पिओ भन्ने बुझ्नुभयो, क्यू क्वान्टिटी पनि क्यू हो भन्नु भने बुझ्नुभयो। तर यसमा P0 र P1 भन्छ कि, यो बुझ्नुपर्छ। धेरै जसले 0 र 1 बुझ्नुहुन्न। P0 भनेको साथीहरू पुरानो वर्षलाई P0 भन्छ है साथीहरू, 0 भन्छ। नयाँ अहिले चलिरहेको वर्षलाई करेन्ट इयरलाई फेरि साथीहरू 1 भन्छ है, त्यो बुझ्नुहोस्। यो गइसकेको वर्षलाई साथीहरू पुरानो भन्छ, पुरानोलाई 0 भन्छ। करेन्ट अहिले चलिरहेको र अहिले करेन्ट इयरलाई के भन्छ साथीहरू 1 भन्छ। अब क्वान्टिटीको पनि त्यही हो, Q0 भनेको पुरानो परिमाण, Q1 भनेको अहिलेको परिणाम। अब यसमा फेरि साथीहरू दुईवटा मेथड हुन्छ, हजुरलाई फेरि दुइटै आइदिन्छ कि सोधिदिनलाई दुइटै। क्लास 12मा हजुरले इकोनोमिक्स पढ्नुभयो भने चाहिँ यहीँ आउँछ साथीहरू, त्यसमा फेरि यसबाट एउटा आउँछ साथीहरू, कि लेस्पियर आउँछ कि पासे मेथड आउँछ। पासे र लेस्पियर मेथडबाट गर्ने हुन्छ, प्राइस इन्डेक्स गर्ने हुन्छ साथीहरू। 100% यही चाहिँ पर्ने हो। यसको फर्मुला हेर्नुहोस्, हजुरलाई मैले फर्मुला यति सजिलो सिकाइदिन्छु, आजसम्म कसैले सिकाएको छैन होला कि साथीहरू त्यस्तो तरिकाले। लेस्पियर र पासे मेथडको साथीहरू फर्मुला सिक्नुहोस् है। फर्मुलाको लागि अब लेस्पियरको लागि एल गर्नुहोस्, एल is equal to गर्नु। त्यहाँ पासेको लागि मेथडलाई के गर्नुहोस् भने पी is equal to गर्नु। यति सजिलो छ साथीहरू। के गर्नुहोस् भन्दाखेरि समेसन, तर यता पनि समेसन साथीहरू एकैचोटि गर्नुहोस् है, तर होल्ड सर दिनुहोस् साथीहरू, तर यता पनि समेसन, ल यता पनि समेसन उस्तै छ कि साथीहरू, यहाँ पनि समेसन, यसरी एल गर्नुहोस्, यता पी गर्नुहोस्, is equal to summation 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 summation. हेर्नुहोस् त, त्यहाँबाट के गर्नुहोस् भन्दाखेरि साथीहरू P1, त्यसपछि साथीहरू P1, तर यता पनि साथीहरू यता फेरि तल के गर्नुहोस् भन्दाखेरि P0, तर तल पनि के गर्नुहोस् साथीहरू P0, यहाँ छिम के गर्नुहोस् भन्दा साथीहरू यहाँ छिम Q0, यहाँ छिम के, तर यसैमा साथीहरू यता पनि Q0 गर्नु, तर यहाँ छिम भनेको साथीहरू Q1 गरिदिनु, यता भनेको Q1 गरिदिनु, इन्टु 100। हेर्नुहोस् त कति सजिलो सिक्नुभयो। पहिला L is equal to Laspeyres method is equal to गर्नुहोस्, त्यहाँबाट पासे मेथड is equal to गर्नु, त्यसपछि समेसन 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 गर्नु, त्यहाँबाट यहाँ छिम पनि P1 लेख्नुहोस्, यहाँ छिम P0 लेख्नु, यहाँ पनि P1 लेख्नुहोस्, यहाँ पनि P0 लेख्नु। तर फरक भनेको के हो भन्दाखेरि साथीहरू लेस्पियर मेथडमा 0 0 गरिदिनुहोस्, पासे मेथडमा 1 1, त्यहाँबाट इन्टु 100। हेर्नुहोस् त कति सजिलो रहेछ, यति सजिलो हजुर नजानेर बिग्रिन्छ कि, यहीँ जाने पुग्यो क्या साथीहरू। ल अब यसको एउटा न्युमेरिकल हेरौँ है साथीहरू, न्युमेरिकल हेरौँ, न्युमेरिकल हेरेर गरौँ साथीहरू। अब कसरी गर्ने भन्दाखेरि हजुरलाई मैले अब सिकाउँछु। हेर्नुहोस् त अब क्वेसन कसरी दिन्छ त, तल दिएको तथ्याङ्कबाट लेस्पियर र पासे मूल्य सूचकाङ्क पत्ता लगाई नतिजाको व्याख्या गर भन्छ। यसमा साथीहरू नम्बर कसरी हुन्छ भन्दाखेरि यो लेस्पियरको 4 मार्क्स हुन्छ साथीहरू, पासेको 4 मार्क्स। हजुरले दुईवटा त गर्नुहुन्छ, लास्टमा के गरिदिनु भन्दाखेरि यो एन्सरलाई व्याख्या गर्नुहुन्न कि एन्सर व्याख्या गरेको 1 प्लस 1 हो, बल्ल यो 3 है साथीहरू, यो त 8 मार्क्सको हो नि साथीहरू, 8 मार्क्स पहिला पो त्यस्तो हुन्थ्यो र। अब हेर्नुहोस् त, अब सबभन्दा सुरुमा क्वेसन हेर्नु, क्वेसन हेर्दाखेरि कसरी दिन्छ भन्दाखेरि साथीहरू तर टाइप अफ गुड यहाँ सामानहरू भनेर के दियो ABCD भनेर दिएछ, त्यहाँबाट बियास विक्रमसम्म 2070, विक्रमसम्म 2088, त्यहाँबाट प्राइस क्वान्टिटी, प्राइस क्वान्टिटी 2070 भनेको के भनेको थिएँ मैले साथीहरू तपाईँलाई, 2070 भनेको यो पुरानो वर्ष, पुरानो वर्षलाई हामीले 0 भन्छौँ साथीहरू। यो अहिले चलिरहेको वर्ष भनेको नयाँ वर्ष भनेको कहाँ करेन्ट इयर भनेको कुन हो, यसलाई भन्छौँ साथीहरू 1 भन्छौँ। अब यो भनेको के भयो साथीहरू, यो भनेको P0 भयो, यो भनेको Q0 भयो, यो भनेको P1 भयो, यो भनेको Q1 भयो साथीहरू। तर हामीलाई के दिएछ हेर्नुहोस् त, 6 दियो, यहाँ 5 3 8 यति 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 दियो। अब यहाँ छिम साथीहरू हल्का यो छुट्यो रहेछ, हजुरलाई मैले गरिदिन्छु। यहाँ छिम 8 हो, यहाँ 5 7, यहाँ छिम साथीहरू 15 10 12, त्यसपछि यहाँ चाहिँ 13 हो साथीहरू। अब हामीले गर्दाखेरि कसरी गर्ने, हेयर यहाँ अब जो साथीले नेपालीमा लेख्नुहुन्छ नि साथीहरू, नेपालीले हल्का इङ्ग्लिस मिसाए केही हुन्न कि डजन्ट म्याटर। फेरि इङ्ग्लिसको मिडियमकोले साथीहरू नेपाली नमिसाउनु होला, त्यता काटिदिन सक्छ, नेपालीकोले इङ्ग्लिस मिसाएर केही म्याटर हुन्न। हेयर भनेर लेख्नु, त्यहाँबाट कमोडिटी यो ABCD भनेर लेख्नु साथीहरू, यहाँ हाम्रो AB यसैको साथीहरू ABCD भनेर लेखिदिनुहोस्, ABCD। अब P0 भनेको के हो, अब यहाँ चाहिँ हेर्नुहोस् त P0 भनेको के हो, मैले छुट्याइदिएँ नि साथीहरू। P0 भनेको 6 5 3 8। अब Q0 भनेको पनि थाहा छ साथीहरू 12 10 8 5। P1 भनेको कति हो साथीहरू 10 8 5 7। अब Q1 भनेको कति हो साथीहरू 15 10 12 13। अब हामीले जान्न परेको साथीहरू के हो भन्दाखेरि सबभन्दा सुरुमा कुन मेथडबाट गरिन्छ भनेर साथीहरू। सबभन्दा सुरुमा हजुरलाई मैले एउटा मात्र मेथड गरिदिन्छु, एउटा फेरि होमवर्क छोड्छु साथीहरू। पहिला हामीले केबाट गरिदिन्छु भन्दाखेरि साथीहरू मैले हजुरहरूलाई साथीहरू मैले लेस्पियर मेथडबाट गरिदिन्छु है साथीहरू। लेस्पियर मेथडबाट गर्नको लागि के जान्नुपर्छ भने साथीहरू यो छुट्याउनु पर्छ कि साथीहरू। एउटा ब्राकेटमा हजुरले एकैचोटि गर्छु भने पनि पाउनुहुन्छ, तर डबल गराएर गर्नुहोस्। मैले त हजुरलाई छोड्न पनि त टाइम हामीसँग इनफ हुन्छ साथीहरू, राम्रो चट्ट पारेर गर्ने हो कि प्रेजेन्टेसन ओपी गराउने हो कि। हेर्नुहोस् त हामीले सबभन्दा सुरुमा के निकाल्नु पऱ्यो, P1 into Q0 निकाल्नु पऱ्यो, P0 into Q0 निकाल्नु पऱ्यो। हेर्नुहोस् त यहाँ चाहिँ के चाहियो हामीलाई, P1 into Q0 चाहियो साथीहरू, त्यसपछि P0 into Q0 चाहियो। अब हेर्नुहोस् त यो भनेको के हो भन्दाखेरि साथीहरू P1 र Q0 into गर्ने हो, यहाँ पनि P0 र Q0 into गर्ने। हेर्नुहोस् त P1 कहाँ छ, P1 भनेको यहाँ छ साथीहरू, Q0 भनेको यहाँ छ, यो र यो क्रस गर्ने हो। 12 दशम कति भयो साथीहरू 120 भयो, 12 दशम 120, 8 दशम 80, 8 पञ्चे 40, 7 पञ्चे 35, 35 भयो। हेर्नुहोस् त अब P0 कहाँ छ साथीहरू, P0 यहाँ छ, Q0 यहाँ छ। झुक्किन भएन है हजुरहरू साथीहरू, झुक्किएर कहिले कसो यसको ठाउँमा यो यताउति गर्न भएन, र एक एक अम्ला हात राखेर गर्नुहोस् के।
यो गर्नु पर्यो नि साथीहरू। 12 छक्का कति भयो साथीहरू? 72। 12 छक्का 72, 5 दशम 50, 8 तिया 24 साथीहरू, 8 तिया 24, 8 पञ्चे 40। अब यो समेसन भनेको के हो त साथीहरू? यहाँ समेसन भनेको नि त, समेसन भनेको त एड गर्नु भनेको नि। अब यहाँ चाहिँ हामीले समेसन गरिदिउँ, समेसन P1 P0 गरौँ। हेर्नुहोस् त, 200, 240, 275। अब यहाँ चाहिँ पनि समेसन P0 Q0 गरौँ। हेर्नुहोस् त कति हुन्छ साथीहरू? 90, 90 भयो साथीहरू। यसको दशा 100, 162, 162, 182, 186 भयो साथीहरू, 186। अब कसरी गर्ने त? अब लेख्दाखेरि साथीहरू के गर्नु भने बाई युजिङ पाँच मेथड है, लेस्पियर मेथड साथीहरू, Laspeyres method, by using Laspeyres method भनेर एल भनेर के गर्नु साथीहरू? मैले सिकाएको नि हजुरलाई, Summation P1 P0 Q0 Q0 यसको त इन्टु 100। अब यो हेर्नुहोस्, यसको मान कति छ साथीहरू? यसको मान भनेको 275 छ। 275 डिभाइडेड कति छ? 186, 186 इन्टु 100। अब क्यालकुलेटर गरौँ है साथीहरू। क्यालकुलेटर मैले अब यतातिर देखाइनँ हजुरलाई, अँध्यारो हुँदो रहेछ, रोक्नु साथीहरू, पज गर्दाखेरि कति आउँदो रहेछ भन्दा साथीहरू 147.85 आउँछ। यो साथीहरू पर्सेन्टमा आउँछ है, धेरै साथीले त्यसरी त्यत्तिकै लेख्नु, पर्सेन्ट पनि लेख्नुपर्छ। तर लास्टमा यति गर्नुभयो भने साथीहरू हजुरको 3 मार्क आयो। लास्टमा के गर्न बिर्सिनुहुन्छ भन्दाखेरि दियर फोर the price, यो लेख्न बिर्सिनुहुन्न है साथीहरू, price index of goods value, यो घोकेरै गइदिनु है साथीहरू, had increase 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 by 47% है साथीहरू। 47, 147 नलेख्नु होला। 100 भनेको साथीहरू बेस भ्यालु भनेको 100 हुन्छ। 147 भनेपछि कति बढ्यो? 47% बढ्यो है साथीहरू। बिट्विन है साथीहरू, यो भनेको shortcut, between base year 2070 and BS 278। यो भनेको घोकेर गइदिनु, त्यहाँबाट यहाँ छिम भ्यालु राखिदिनु, यहाँ छिम चेन्ज गर्नु। यति गर्नुभयो भने यहाँ 1 हजुरको 4 आयो। अब हजुरलाई पाँच मेथडबाट फेरि आफै गर्नुहोस् है साथीहरू। अब कर्भ पनि सिकियो, न्युमेरिकल पनि सिकियो। अब धेरै साथीहरूलाई यो थ्योरीको एन्सर प्याटर्न थाहा छैन। मैले फिक्स क्वेसन त हजुरलाई बताइदिइसकेको छु, प्याटमानमा गएर हेर्नु, यसैको प्लेलिस्टमा छ। तर यो थ्योरीको एन्सर प्याटर्न सिकाउँछु साथीहरू, 5 मार्क्सको पनि 8 मार्क्सको लागि। सबभन्दा सुरुमा कसरी गर्ने त? यसो गर्नको लागि साथीहरू सबभन्दा इन्ट्रो दिनु। इन्ट्रो भनेको 2 देखि 3 लाइन लेखे इनफ हुन्छ साथीहरू, विथ एक्जाम्पल, दुईवटा एक्जाम्पल दिनु सकेसम्म। त्यसपछि साथीहरू बुलेट पोइन्टमा कतिवटा 5 मार्क्सको लागि 5वटा दिनु साथीहरू, 8 मार्क्सको लागि 8वटा भए इनफ हुन्छ साथीहरू। त्यहाँबाट कन्क्लुजन गर्नु, कन्क्लुजन 3 लाइनको, बुझ्नुभयो नि, कन्क्लुजन 3 लाइनको। हजुरलाई मैले एउटा एक्जाम्पल पनि लिएर आएको छु कसरी गर्ने हो। यो भनेको साथीहरू मैले नेपालीमा गरेको, तर हजुरलाई मैले सिकाएको मात्रै साथीहरू, डराउनु पर्दैन। कसरी गर्ने यो प्याटर्न हेर्नु, तर यसै गरी हजुरको बुकमा एन्सर छ त्यसै गरी गर्नु। हेर्नुहोस् त के गर्नु भन्दाखेरि साथीहरू क्वेसन के भन्यो भन्दाखेरि यो क्वेसन नम्बर 15 मा आउने गरिदिएको है मैले, यस उता गएर हेर्नु क्वेसन नम्बर 15 मा 3टा छ साथीहरू, 3टाबाट पर्छ। मैले एउटा गरिदिएँ हजुरलाई अब सजिलो भयो यो पनि। आर्थिक विकासका 5 परिसूचकहरूको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर दिन्छ साथीहरू। Write any 5 indicator of economic development with example. अब यहाँ चाहिँ धेरै जसो साथीहरूले के गरिदिनुहुन्छ भने यहाँ चाहिँ अब इन्ट्रोडक्सन त सोधे छैन करे, डेफिनेसन भने छैन, मैले गर्दिनँ भन्नुहुन्छ। डेफिनेसन नसोधे पनि 5 मार्क्सको लागि गर्नुपर्छ, 1 मार्क्सको लागि जे हो त्यही हानिदिने साथीहरू होइन। 5 मार्क्सको लागि 8 मार्क्सको लागि भने डेफिनेसन लेख्नै पर्छ, मोस्ट इम्पोर्टेन्ट। सबभन्दा सुरुमा स्टार्ट गर्दाखेरि साथीहरू क्वेसन नम्बर 15 एन्सर भनेर लेख्नु। त्यहाँ ट्याक्कै यो भनेको साथीहरू एउटै पेजमा गर्नुहोस् है साथीहरू। मैले यहाँ एउटा कुरा के बताइन भने साथीहरू, कोही 5 मार्क्सको लागि 1 पेज भए इनफ हुन्छ साथीहरू, 8 मार्क्सको लागि 1.5 पेज वा साथीहरू 1.5 पेज वा 2 पेजले इनफ हुन्छ, त्योभन्दा धेरै गर्न पर्दैन। कोही साथीले 2 पेज लेखिदिनुहुन्छ क्या, 2-3 पेज लेखिदिनुहुन्छ, त्यति पनि लेख्न पर्दैन। अब स्टार्ट गर्नभन्दा सुरुमा साथीहरू टपिक लेखिदिनु। टपिक मोस्ट इम्पोर्टेन्ट हुन्छ साथीहरू यो भनेको एट्र्याक्टिभ गराउने कि हजुरले एन्सर मात्र लेखेर भएन कि राम्रो सुन्दर ह्यान्ड राइटिङ म्याटर गर्छ साथीहरू, तर सफा म्याटर गर्छ, सफा क्लिन। ह्यान्ड राइटिङ हजुरको नराम्रो भए पनि केही छैन, तर क्लिन हुन पर्यो। कोही साथीहरू राम्रो राइटिङ तर केर्ने बानी हुन्छ नि, त्यो भनेको सिट खत्तम हो। मैले हेर्नुहोस् त केर्दै केर्दिनँ नि। आर्थिक विकासको परिसूचक भनेर लेख्नु। परिसूचक भनेपछि साथीहरू के गर्नुहोस् भन्दाखेरि इन्ट्रो दिने। हेर्नुहोस् त मैले इन्ट्रो दिएँ नि यहाँ तिन लाइनको इन्ट्रो दिने। त्यसपछि एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल भनेको सन्तुलित खाना बिजुली भनेर गराएको। त्यसपछि लास्टमा के गर्नुहोस् भन्दा साथीहरू यो इङ्ग्लिसले नेपालीले इङ्ग्लिसमा लेखे पनि केही हुन्न, तर 5वटा पोइन्ट लेखिदिनु। यसको हजुरले एक्सप्लेन गरे पनि भयो दुईवटा, नै पनि नगरे पनि केही हुन्न साथीहरू। यस 5वटा 8 मार्क्सलाई 8वटा गराउनु, तर लास्टमा भनेको साथीहरू कन्क्लुजन गर्नुहोस्। हेर्नुहोस् त यस्तै गरी आजलाई यति नजानेको क्वेसन गर्नु है साथीहरू।